माननीय खिम कुमार विक, समय 5 मिनेट।
सम्माननीय अध्यक्ष महोदय, प्रस्तुत विधेयक संविधानको धारा 40 उपधारा 5 लाई कार्यान्वयन गर्नको लागि आएको छ। यसको थुप्रै ऐतिहासिक पृष्ठभूमिहरू छन्। राज्यको उत्पत्ति, दर्शनको उत्पत्ति सँगसँगै एक थरी समुदायहरू सधैँभर राज्यको सेवा गर्दै जाँदा उनीहरूले आफ्नो लागि केही पनि सोच्न सक्ने भएनन्। राज्यकै लागि टेवा पुर्याउने कुरा भयो। त्यो युद्ध आवश्यकताको लागि चाहिने हतियार बनाउने सन्दर्भमा होस्, युनिफर्मको सन्दर्भमा होस्, युद्धमा शङ्खघोष गर्ने बिगुलको सन्दर्भमा होस्, विजय पश्चात र्याली अथवा विजय गर्दाखेरि उत्सव मनाउने सन्दर्भमा होस्, ती सन्दर्भको कारणले एक थरी समुदाय भूमिविहीन अथवा चाहिने सम्पत्तिबाट वञ्चित भए। उनीहरूले राज्यलाई नै आफ्नो सम्पूर्ण जीवन यापन गर्दै आएको पृष्ठभूमि हामी पाउँछौँ। यो सन्दर्भमा नेपालमा पनि ठुलो सङ्ख्यामा रहेको झन्डै 60 लाख दलितहरू जुन राज्यको उत्पादनको मुख्य पुँजी अथवा उत्पादनको साधन भूमि हो, भूमिबाट वञ्चित हुनु पर्यो। राज्यलाई नै यो वा त्यो नामले टेवा पुर्याउँदै आएको इतिहास छ हामीसँग। त्यसो भएको हुनाले बदलिँदो परिस्थितिमा यी सम्पत्तिविहीन, भूमिविहीन दलित समुदायको लागि एकपटक राज्यले भूमिहीन दलितहरूलाई भूमि उपलब्ध गराउने कुरो संविधानमा उल्लेख गरेर विधेयक ल्याएर अब त्यसको कार्यान्वयनको सन्दर्भमा अगाडि बढिरहेको छ। तसर्थ म सम्बन्धित मन्त्रालय, नेपाल सरकारलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र यो विधेयकको समर्थन पनि गर्न चाहन्छु। तर यसो भनिरहँदाखेरि हाम्रो सन्दर्भमा यो देशमा राज्यले अरूलाई पनि हेर्नुपर्छ। हामी सबैलाई मिलाएर लाने भनिरहेका छौँ। यो देशमा गरिबहरू, भूमिहीनहरू, सुकुम्बासीहरू पनि अरू समुदायको पनि हुनुहुन्छ। राज्यले एउटा प्रक्रियामा भूमि दिएर अनि आश्वासन दिएर बस्ती बसाएको छ। तिनीहरू अहिले पनि आफ्नो नाममा आफ्नो स्वामित्व छैन भूमिमाथि उनीहरूको। त्यस्तै हलियाहरू थुप्रै थुप्रै अनि त्यस्तै गरेर अरू समुदायहरूले पनि यो देशमा भूमि यदि सबैले पाउने हो भने गरिबहरूले पनि पाउनुपर्छ भन्ने प्रिन्सिपलबाट सम्बोधन हुन जरुरी हुन्छ होला भन्ने मलाई लाग्छ। दोस्रो कुरा, विधेयकमा स्पष्ट के छैन भने कसका लागि भूमि, दलित समुदायको लागि त भन्यो एकपटक, तर के प्रयोजनका लागि कति भूमि भन्ने स्पष्ट भएको छैन। त्यसो भएको हुनाले के प्रयोजनको लागि भन्ने कुरा स्पष्ट हुनुपर्छ। मलाई लाग्छ भूमि दिने भनेको खास गरेर बाँच्नको लागि भूमि दिने हो। त्यो आवासको सन्दर्भमा अर्को प्रसङ्गमा आइसक्छ। भूमि दिने भनेको उत्पादन गरेर कृषिमा बाँच्नको लागि दिने हो। त्यसो भएको हुनाले एकचोटि भूमि ऐन 2021 ले व्यवस्था गरेको पहाडमा यति, हिमालमा यति र तराईमा यति भनेर जुन मापदण्ड कायम गरेको छ, त्यसको आधारमा आवश्यक पर्ने भूमि एक परिवारलाई जीवन निर्वाहको लागि कम्तीमा पनि 6 महिनाको लागि बाँच्नको लागि आवश्यक पर्ने भूमि उपलब्ध गराउनु आवश्यक छ। अनि मैले अर्को कुरा पनि के भन्न चाहन्छु भने त्यसरी भनिरहँदाखेरि यसको व्यवस्थापन सम्बन्धित जुन जुन निकाय हो, तहहरू छन्, तहगतमै हुँदाखेरि एकदमै त्यसको प्रभावकारिता हुन्छ। त्योसँग सम्बन्धित आयोगहरू बनेर कार्यान्वयनको प्रक्रियामा तुरुन्तै जानु आवश्यक हुन्छ। यसो भनिरहँदाखेरि अहिले व्यवस्थापकीय अधिकारलाई कार्यपालिकातिर अलिकति गएको छ, यसले व्यवस्थापकीय अधिकारलाई कुण्ठित गर्छ भन्ने मलाई लाग्छ। यो सन्दर्भ गम्भीर सन्दर्भ पनि हो। यी सबै कुराहरू छन् अनि यसलाई कार्यान्वयनको चरणमा लगेर राज्यले कम्तीमा पनि एकचोटि भूमिहीन दलितहरूलाई बाँच्नको लागि भूमिको व्यवस्था गरोस्। त्यस्तै गरेर सुकुम्बासी आम भूमिहीनहरूलाई पनि भूमिमाथि आफ्नो स्वामित्व हुने किसिमको अधिकार दियोस्। मलाई त के लाग्छ भने पृथ्वीको चाहिने प्राणी जगत भनेको एकदम चाहिने उपहारको रूपमा आएको हो। यो उपहार पृथ्वीले दिएको उपहार सबैले अधिकार ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस् त, धन्यवाद।
माननीय।